हामी रत्न पार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्ले ढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ।
विदेशमा भएको भेडाको जमात देख्नेले आफू कहाँ छु भन्ने कुरा पनि बुझ्न सकिएन।
तपाईँ एमालेको झोले।
अवश्य।
तपाईँ केपी शर्मा ओलीको।
तपाईँ त केपी ओलीको झोले रे नि, एकचोटि केपी ओलीलाई सोधेर हेर्नुहोस् त। बालेनलाई सोध्नु रे, बालेनलाई।
बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्।
अनि आफैले आँखा नदेख्ने अनि बालेनलाई फेरि चस्मा खोलेर हेर भनेर लगाएर हुन्छ?
एमालेका 6 लाख कार्यकर्ता सबै झोले हुन्। उनीहरू त आँखामा पट्टी बाँधेर परिचालित हुन्।
अनि बालेनलाई चाहिँ चस्मा खोल्न लगाउने अनि आफ्ना कार्यकर्ता जति जम्मै आँखामा पट्टी बाँधेर कुदेर हुन्छ र भने अलिकति सुहाउँदो सभ्य कुरा गर्नुहोस् न हो माननीयज्यू। तपाईँ त छानबिन समितिको अध्यक्ष पो र छानबिन गर्दासम्म गरेर रवि लामिछाने निर्दोष छ तर भन्नुहुन्छ। छानबिन समितिले निर्दोष ठहर गर्छ तर झुन्डाएर प्रतिशोध साधेर जेल कोच्ने मात्रै काम हो तपाईँको।